Presentation of Rescue Creation Private Limited.
अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार हजुर। हामी जोगिन्दर पानवालाको कोटी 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 नमस्कार हजुर। अब भोलि 26 गते हजुर, यो चिसो चिसो मौसममा हजुर न्यानो न्यानो बनेर दर्शकहरूलाई चाहिँ हजुर फेरि पनि हजुर मन्त्रमुग्ध बनाउन, दर्शकहरूको मन जित्नको निम्ति एउटा चलचित्र आउँदैछ, जुन चलचित्र हजुर सात समुद्र पारी छायाङ्कन भएको हजुर, सात समुद्र पारी नै हजुर संसारकै सबैभन्दा राम्रो विकसित देश हजुर अस्ट्रेलियामा छायाङ्कन गरेर अब यही मङ्सिर 26 गते भोलिबाट चाहिँ हजुर नेपाल अधिराज्यभर संसारभरि रिलिज हुँदैछ हजुर पिआर चलचित्र। तिनै चलचित्रका हजुर निर्माता निर्देशक उहाँ कलाकार पनि हुनुहुन्छ। धेरै चलचित्रहरू मलाई लाग्छ नेपालमा सबैभन्दा धेरै चलचित्रको निर्देशन गरिसक्नु भएको, धेरै चलचित्र बनाइसक्नु भएको व्यक्ति र सिर्फ आफू मात्रै होइन हजुर, आफ्नो घर परिवार सबै नै यही कला क्षेत्रमा नै हुनुहुन्छ। यही कला क्षेत्रको जिगर्ना गर्न, प्रवर्धन गर्न, संवर्धन गर्न लाग्नुभएका त्यस्ता व्यक्ति आज हाम्रो पान दोकानमा आउनुभएको छ। को हुनुहुन्छ याद छ हजुर? शोभित बस्नेत दाजु आउनुभएको छ, उहाँलाई नमन गर्न चाहन्छु। नमस्कार हजुर।
नमस्कार जोगिनजी, नमस्कार।
आराम हुनुहुन्छ हजुर शोभित दाजु?
एकदम गजब छु।
एकचोटि हजुर हात मिलाउँछु। जय रामजी की हजुर, सीताराम जय हनुमान हजुर, सीताराम जय हनुमान हजुर, जय पिआर हजुर, जय पिआर।
जय पिआर।
एउटा कुरो भोलि पिआर, आज यस्तो व्यस्त मान्छेलाई पनि भेट्ने सौभाग्य पाए हजुर।
होइन, मलाई चाहिँ कस्तो लाग्यो नि, पिआर भोलिबाट लाग्ने, तपाईँको पान दोकानको पान खाएपछि अझ लक लाग्छ कि भनेर चाहिँ त्यसपछि यहाँ आइपुग्यो।
हजुर हजुर हजुर। अच्छा, पिआर भनेको जस्तो यो भन्छ नि विदेशमा बस्ने मान्छेहरूको यो के भन्छ, हामी त अङ्ग्रेजी बुझ्दैन हजुर, यो स्थायित्व नागरिक होइन, स्थायित्व नागरिकलाई पिआर भन्छ होइन, यही विषयवस्तु हो हजुर।
हो, पिआरको लागि जस्तो विदेशमा नेपालीहरू जतिजना हुनुहुन्छ उहाँहरूले कति स्ट्रगल गर्नुपर्छ, कति दुःख गर्नुपर्छ पिआरको लागि, त्यो पाउनको लागि।
हजुर।
र विदेशमा गएपछि के राम्रा मात्रै छ कि नराम्रा छ कि, राम्रो गर्नेलाई के हुन्छ, नराम्रो गर्नेलाई के हुन्छ, यही विषयवस्तु मैले पिआरमा उठाएको छु।
अच्छा
र नेपालमा जति विदेशमा बसेका आफन्तहरू नेपालमा छ, उहाँहरूको आफ्नो सन्तानहरूप्रति सोच के छ, अथवा विदेशमा बसेपछि रुखमा पैसा फल्छ टिपेर पठा भन्ने सोच छ कि, अथवा विदेशमा भएका आफ्ना सन्तानहरूलाई आफन्तलाई हेल्प गर्ने कि, यही विषयवस्तु चाहिँ मैले पिआरमा उठाएको छु, जुन भोलिबाट चाहिँ विश्वव्यापी रूपमा लाग्दैछ।
अच्छा हजुर, बस हजुर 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 हजुर। आहा, बस बस बस। एउटा कुरो नै हजुर, हजुर डाइरेक्टर भएर, हजुर कलाकार भएर, हजुर निर्माता भएर थानकोटको मान्छेहरू धेरै कलाकार भयो भन्ने सुनिन्छ हो हजुर यो कुरो?
हो, किनभने त्यहाँबाट सुरुवात मैले गरेँ, त्यसपछि धेरै मान्छे आउनुभयो, आज फिल्म लाइनमा राम्रो पनि गरिराख्नु भएको छ, खुसी पनि लाग्छ।
हजुर बस। हेर्नु त आज थानकोटमा हजुर हुनुभयो, हजुरको भाइ जय किशन बस्नेत, हजुरकै छोरो सलोन बस्नेत नायक हुनुहुन्छ, दीपक राजगिरी लोकप्रिय चर्चित हाँस कलाकार हुनुहुन्छ, आर्यन सिग्देल हुनुहुन्छ हजुर, दमन रूपखेती हुनुहुन्छ हजुर, होइन त्यो हजुर त्यो।
आर्यन सिगदेल, दमनजी हुन्, हो सबैजना छन्।
अनि हाम्रो क्यामराम्यानहरू पनि हुन्छ, धेरै धेरै क्यामराम्यान पनि देखेको छु हजुर त्यहाँ होइन।
छ छ छ छ हो हो,
अच्छा, हाम्रो पान दोकानमा आउनुभएको कुन पानले स्वाद बनाउनु, जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गो पान, कहिलेकाहीँ पान खानुहुन्छ कि हुन्न हजुर?
म मजाले खान्छु।
हजुर
अब किनभने म एकदम मिठो छु, हरेक मान्छे मलाई मिठो लाग्छ, तेरो पान मन पर्ने त मिठा नै हो।
हजुर हजुर। यो हजुरको कतिवटा कतिौँ फिल्म हो हजुर सोभी दाजु? यो लगभग लगभग 30-32वटा फिल्म बनाउनु भएन?
लगभग मेरो होइन, लगभग 40वटा पुग्यो यो फिल्म मेरो, एज अ डाइरेक्टर प्रड्युसर भएको 40 लगभग पुग्यो।
40वटा?
अझ अब एक्ट गरेर त धेरै नै पुगिसक्यो, तर आफैले एज अ डाइरेक्टर प्रड्युसर भए चाहिँ लगभग 40वटा पुग्यो मेरो पिआरसम्म।
अरे बाफ रे बाफ। हजुरलाई त हजुर एउटा कुरो, चलचित्र विकास बोर्ड, यो तपाईँको चलचित्र विकास बोर्ड अन्तर्गत हेर्ने तपाईँको संचार तथा प्रविधि मन्त्रालय होइन, राज्यले सम्मान गर्नुपर्छ। एउटा चलचित्र क्षेत्रमा 40वटा चलचित्र यो उमेरमा बनाइसक्नुभयो।
तर काम गर्ने मान्छेलाई राज्यले सम्मान गर्दैन नि, काम नगरेर त्यहाँ सम्मान गर्ने ठाउँमा चाकडी गर्ने मान्छेलाई चाहिँ राज्यले सम्मान गर्छ।
बस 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 बस,
काम गरिराख्ने मान्छे चाकडी गर्न जान पाउँदैन, भेट्न जान पाउँदैन, भेट्न नगएपछि सम्मान गर्दैन।
पाउँदैन। हो सही बात।
अब आज म नेपालको सबभन्दा बढी फिल्म बनाउने म, तर सम्मान अरूलाई हुन्छ।
हजुर हजुर
त्यसले गर्दा कुनै पनि ठाउँमा काम गर्ने मान्छेलाई सम्मान हुँदैन, काम नगरेर भेट्न गइरहनेलाई मात्र सम्मान हुन्छ।
हजुर हजुर। अरे बाफ, मलाई त यति यति फिल्म बनाउनु भएको हजुरले भन्ने कुरो हामीलाई जानकारी थिएन। 40वटा फिल्म हेर्नुहोस्, नेपाली चलचित्र जगतमा फिल्म इन्डस्ट्रीको इतिहासमा मलाई लाग्छ वर्षमा यहाँ 40-50वटा त फिल्मै बन्छ होला, सबै मिलाएर कुल मिलाएर, होइन हजुर?
बन्छ बन्छ, हो हो
40-50वटा 40-50वटा मिलाउँदै गर्दा मलाई लाग्छ त्यसमा त 90% बनाउनुहुन्छ, ती मान्छे पलायन हुनुहुन्छ, 10% हो बाँकी, होइन हजुर?
हो हो हो।
अब 40वटा फिल्म बनाउँदै त्यो तरेली परेली उकाली ओह्राली हिमाल पहाड तराई मधेस मेची लेक लिपुलेक हुँदै दुःख सुख गर्दै यो अवस्थामा आइपुग्दा हेर्नुहोस्, 40वटा फिल्मले त कति कति कलाकार जन्माउनु भयो, कति प्राविधिक जन्माउनु भयो, कति चाहिँ सिनेमा हलहरू जन्माउनु भयो होला तपाईँहरूले।
होइन, जन्माउनु भन्दा नि जन्माउनु त जन्माइयो होला, तर म कहिले पनि नाम लिन्न। हेर्नु जोगिनजी, किन लिन्न भन्दा तिनीहरूलाई मैले जन्माएको होइन, उनीहरू आफ्नो ट्यालेन्टले चलेको हो।
हजुर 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 हजुर, बस बस, ट्यालेन्टले, बस बस,
म अरू जस्तो चाहिँ फलानालाई मैले ल्याएँ फलानालाई मैले ल्याएँ ढिस्काना म अहिले आजसम्म बोलिनँ, बोल्दा पनि पर्दिनँ, बोल्दिनँ।
हजुर हजुर हजुर
जति मान्छे आएछ उनीहरूको ट्यालेन्ट ल्याए भन्न चाहन्छु म चाहिँ।
हजुर, बस बस बस। नेपाली चलचित्र उद्योग धन्दालाई चाहिँ टिकाइराख्नुमा चाहिँ एउटा चाहिँ खम्बाको काम गर्नुभएको छ, एउटा चाहिँ तपाईँको धुरीको काम गर्नुभएछ।
हो, यस प्रयास छ मेरो भनौँ न।
बस बस बस। जयकृष्ण बस्नेत दाजुसँग अस्ति भेट भयो पान दोकानमा, उहाँको ऊर्जाशील, उहाँलाई त मान्छेले अलिक बढी बोल्छ, अहिले पत्र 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 बोल्ने भन्नुहुन्थ्यो, उहाँले त यति समाज सेवामा काम गर्नुभएको रहेछ, अनाथालयमा, वृद्धाश्रममा, तपाईँको चाहिँ बाल मन्दिरमा, विभिन्न स्कुलमा आफैले कमाएर आफैले जोहो गरेर आफैले उत्पादन गरेको पैसाहरू लगानी गर्नुभएको रहेछ।
हो,
उहाँप्रति त धेरै सम्मान लाग्यो हजुर हामीलाई।
होइन, हो, राम्रो गरिरहेको छ, हरेक ठाउँमा राम्रो गरिरहेको छ। मैले भने त राम्रो गर्नेलाई देख्दैनन् र नराम्रो काम गरे नि देख्छन् फेरि।
बस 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 बस, नराम्रो काम गर्नु डिरेक्सनहरू, बस बस।
हो,
अनि हजुरहरूको परिवारमा खटपट खटपट पनि बेला बेलामा हुन्छ, यो चर्चाको लागि हो कि यो साँच्चीकै खटपट छ दाजु? दुःख नमानिदिनु होला, छोटी मान्छे फेरि बढी बात नभनिदिनु होला हजुर।
साँच्चीको कि होइन, त्यो खटपट त साँच्चीकै हुन्छ परिवारमा।
हजुर
किन हुन्छ भने त कहिले दालमा नुन नपुगेर हुन्छ, कहिले मटन खान मन लाग्दा चिकन ल्यायो भनेर हुन्छ, होइन, कहिले 10 मिनट चाँडै आउँदाखेरि 10 मिनट ढिला भयो भन्दाखेरि यसरी हुन्छ।
बस बस, हजुर हजुर,
त्यसले गर्दा खटपट त हरेक दिन भइरहेको छ मेरो परिवारमा।
हुन्छ हजुर। तर अरूको खटपट, अरू परिवारको खटपटहरू घर परिवारमा सीमित हुन्छ। हाम्रो सोभी दाजुहरूको घर परिवारको खटपट चाहिँ हजुर सबै दर्शकहरूले पनि थाहा पाउँछ, किन हजुर मिडियामा आउने तरिकाको खटपट हजुर?
खोइ मलाई चाहिँ त्यो थाहा भएन कसरी हुन्छ। अब चासो बढी भएपछि अब ऊ भएपछि आउने होला होइन, तर त्यसलाई म रमाइलो तरिकाले लिन्छु।
हजुर हजुर हजुर, अच्छा
किनभने मेरो घरमा जे छ राम्रो छ, जे चिज नराम्रो आउँछ त्यसमा चाहिँ म फेरि खुसी हुन्छु।
हजुर, अच्छा हजुर हजुर,
किन थाहा छ? त्यो चिज टाइटल राखेर यसको केही नभए 1000-1500 भ्युज त बढ्यो होला, 5000 भ्युज त बढ्यो होला, र त्यो टाइटलले भ्युज बढेर त्यसको नाममा 2 छाक जति चाहिँ मेरो नाममा घरमा भात खायो होला जस्तो लाग्छ मलाई चाहिँ, अनि खुसी लाग्छ।
राम्रो कुरो हजुर हजुर हजुर, बस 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 बस। उसले परिवार पेट पालिरहेको छ हजुर, पेट पालिरहेको छ, सही कुरा हजुर हजुर, एकदम सही कुरा हजुर हजुर।
हो, खुसी लाग्छ। तर पाल्नु पनि हरेक एउटा बाटो हो। हामी फिल्म बनाउँछौँ, फिल्म बनाउँदा सबै साँच्चीकै हुने त होइन, फाइट खेल्यो भने साँच्चीकै मुक्का हान्ने त होइन, ख्याल ख्याल देखाएर हामीले फिल्म बनाएर कमाउँछौँ भने त्यो मिडियामा पनि त्यो चिजहरू लेखेर चाहिँ उनीहरूले कमाउने हो।
होइन हजुर, होइन हजुर, होइन हजुर हजुर,
त्यो कमाउने बाटोलाई किन रोक्ने जस्तो लाग्छ मलाई।
किन रोक्ने, बस बस बस।
अनि कसैले केही भन्यो भने चुप लाएर बसिदिन्छ, किन भन्दा त्यो कमाउने बाटो हो उहाँहरूको जस्तो लाग्छ।
रजेश समाल, भुवन केसी, शिव श्रेष्ठ भनेको बेलामा हजुर, त्यस्तो बेलामा तिनवटा स्टारहरूलाई ब्रह्मा विष्णु महेश्वर फिल्म इन्डस्ट्रीको तिनटालाई एकै ठाउँमा ल्याएर सृष्टि गराइदिनु भयो हजुर, राजु राजाराम होइन।
हो हो,
त्यस्ता व्यक्तिहरूसँग पनि काम गर्नुभयो, दोस्रो पुस्ताका नायक नायिकासँग पनि काम गर्नुभयो, तेस्रो पुस्ताका नायक नायिका त आफ्नै छोराहरू उत्पादन पनि गर्नुभयो होइन। यो तिनवटा पुस्तालाई कसरी हेर्नुहुन्छ यसो विचार गर्दा हजुरले?
कसरी नै हेर्दिनँ, जुन पुस्ता आए पनि म त्यसलाई म त्यही उमेरको छु जस्तो लाग्छ, त्यही स्टाइलले हिँड्छु अनि बनाउँछु, कसरी नै हेर्दिनँ।
हजुर
तर पहिलाका मान्छेहरू फिल्म धेरै खेल्नेतिर दिमागमा हुन्थ्यो भन्दाखेरि कसरी हुन्छ, धेरै सङ्ख्या बढाउने हुन्थ्यो भने अहिलेका कलाकार चाहिँ सङ्ख्या होइन, एकचोटिमा एउटा फिल्म गरेर राम्रो गरौँ भन्ने हुन्छ।
बस, राम्रो गुणस्तर फिल्म बनाउने, अच्छा
हो, यो फरक छ। पहिलाको चाहिँ धेरै फिल्म खेल्ने, जसले धेरै फिल्म खेल्छ त्यो स्टार जस्तो हुन्थ्यो।
हजुर हजुर हजुर, स्टार हुने, बस
अहिले चाहिँ जो कम खेल्छ त्यो स्टार जस्तो एउटा मेहनत गर्छ, यसले गर्दा यो फरक छ अहिलेकोमा राम्रो।
त्यो स्टार भयो, बस बस, हजुर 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 हजुर
तर पहिलाको चाहिँ आफ्नो वेट यसरी राख्थ्यो कि उनीहरू कलाकार जस्तो लाग्थे।
हजुर,
अहिलेका कलाकारहरू चाहिँ चोक चोका भेटिन्छ, कसले के खायो, कसले कहाँ गयो, दाङ जाँदैछ भने कुन ठाउँमा पुगेर के खायो भन्ने समेत हामीले देख्न पाउँछौँ। यसले गर्दा त्यो वेट चाहिँ अहिलेको मान्छेले राख्न सकेका छैन, अनमोल केसी र सौगात मल्ल बाहेक।
बस बस बस, सकेको छैन, बस बस बस। अनमोल केसी र सौगात मल्ल बाहेक
यो दुइटाको चाहिँ एकदम गोप्य हुन्छ, नत्र अरूको त
हजुरको छोरो सलन बस्नेतले पनि सक्नु भएछ नि यस्तो?
उनीहरू सबै अरू सबै उनीहरू दुईवटा बाहेक सबैजना कुन चोकमा गएर के खाइरहेछ, दाङ महोत्सवमा गयो भने कहाँ कहाँ बसेर के के भात खायो, को को गएको छ, अथवा दरबारमा छ भने कहाँ बसेर कुन क्याफेमा बसेर खाइरहेछ, यस्ता मिनेट मिनेटमा आइरहेको छ, साथमा को छ, यो चाहिँ राम्रो होइन।
अरू सबै हजुर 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 बस साथमा को पनि छ हजुर। सही बात है।
यो कामले गर्दा चाहिँ धेरै निर्माता डुब्ने काम भइरहेको छ अहिले।
अरे बाफ्रे, क्या हेर्नुहोस् ल यो हो।
पैसा तिरेर हेर्न पर्ने मान्छेलाई चाहिँ फ्रीमा मिनेट मिनेटमा हेर्न पाएर धेरै निर्माता चाहिँ डुबिरहेको छ अहिले।
हजुर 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 एकदम बहुत राम्रो कुरा गर्नु। पैसा तिरेर हजुर होइन, पहिला पहिला त हजुर नायक नायिका हेर्दा हाम्रो पालोमा हजुर
हामी चाहिँ त्यही कलाकारलाई देखाएर यसलाई पैसा तिरेर हेर्न हलमा बोलाउनु पर्छ भनेर करोडौँ लगानी गर्छौँ।
लगानी गर्नुहुन्छ हजुर।
तिनीहरू चाहिँ फ्रीमा यति देखाइदिन्छ, हिँडेका खाएका लुगा लाएका जेसरी देखाइदिन्छ, अनि त्यो फिल्म रिलिज हुँदा देखाउने कुरा केही पनि बाँकी हुँदैन कि।
हजुर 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 दाजु जस्तो पहिला पहिला फिल्म बनाउँदा यसरी विदेशतिर रिलिज हुँदैन थियो होइन हजुर, कम हुन्थ्यो पहिला पहिला।
एकदम कम हुन्थ्यो। हो हो,
तर अब अहिले चाहिँ फिल्म बनाउने निर्माता निर्देशकलाई फिल्मको नाममा देश विदेश घुम्न पनि पाइरहेको छ होइन यो
घुम्न नि पाइरहेछ, रिलिज पनि भइरहेछ, त्यो राम्रो पनि हो।
हजुर।
तर बाहिर रिलिज गर्ने चक्करमा चाहिँ धेरै निर्माताहरूले विदेशको वितरकहरूलाई यति धेरै पैसा डिमान्ड गरिदिन्छ जसले गर्दा अब विदेशको वितरकले धेरै जसो नेपाली फिल्म रिलिज गर्न नसक्ने स्थिति भइसक्यो।
अच्छा अच्छा
किनभने हामीहरूले त जति फिल्म बनायो भने विदेशका वितरकहरूलाई सपोर्ट गर्यो भने त्यहाँ फिल्म फर्स्ट आउँछ, फर्स्ट आएपछि मार्केट ठुलो हुन्छ, मार्केट ठुलो भएपछि त्यसपछि डिमान्ड गर्नु न जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 मार्केट ठुलो हुन्छ, सही बात हजुर, सही बात।
त्यसले गर्दा हामी चलचित्र सम्पूर्ण निर्माताहरूले चाहिँ विदेशी वितरकहरूलाई चाहिँ ठुलो सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ, जुन भएको छैन अहिले।
बस बस अच्छा, त्यो हुनु पर्यो होइन हजुर दाजु, त्यो हुनु पर्यो हजुरको विचारमा।
हुनु पर्यो। हो
बस बस। जस्तो विदेशबाट अब पहिला पहिला अब विदेशबाट आफ्नो देश विदेश पनि घुम्न पाइयो, तपाईँको फिल्म पनि रिलिज भयो, उस्तै मौका पऱ्यो भनेदेखि हजुर राम्रो फिल्म भने पैसा पनि अलिकति खल्तीमा हाल्न पाइयो होइन हजुर, यो बहुत राम्रो।
हो हो,
बस त्यसले गर्दा हजुर एउटा कुरो नि हजुर, धेरै नेपालीहरू विदेशीय, धेरै नेपालीहरू विदेशीय, धेरै नेपालीहरू विदेशीय, देशमा त कोही युवा युवती नहुने भयो, युवा युवती नहुने भयो भनेर मान्छे चिन्ता लिन्छन्। तर धेरै मान्छे संसारभरिको देशमा नेपालीहरू फिजिएर बस्दा त कलाकारहरूलाई धेरै फाइदा हुन्छ जस्तो लाग्यो हजुर मलाई त।
फिल्मलाई चाहिँ फाइदा हुन्छ। बाहिर अहिले विदेशमा नेपाली फिल्म बक्स अफिसमा चल्नु कारण के भन्दा धेरै विदेशीमा नेपालीहरू गएको भएर हो।
हजुर बस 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 बस
फिल्मलाई केही फाइदा भयो होला, तर देशलाई चाहिँ नोक्सानी भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, देशलाई बस देशलाई नोक्सानी छ,
देशलाई चाहिँ नोक्सानी छ, फिल्मलाई फाइदा होला, तर मैले देशलाई सोच्ने हो भने देशलाई चाहिँ नोक्सानी छ।
धेरै नोक्सानी छ।
हो,
एउटा यो मुलुकमा जन्मेको एउटा नाबालक बालकलाई चाहिँ वयस्क हुँदै युवा बनाउनलाई देशले धेरै लगानी गरेको हुन्छ हजुर।
पहिला पहिला तपाईँलाई याद छ, सानो बच्चालाई त ठुलो भएपछि के बन्ने भन्यो भने डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने, बिजनेसम्यान बन्ने भन्थे।
बस हजुर,
अहिलेको बच्चाहरूलाई के बन्ने ठुलो भएपछि भन्दा क्यानाडा जाने, अस्ट्रेलिया जाने, अमेरिका जाने भन्न थाल्छ।
विदेश जाने हजुर।
हो
ल हजुर नाच्न पनि बहुत राम्रो नाच्नुहुन्छ है, धेरै गीतमा नाचेको देख्छु हिरोइनहरूसँग हजुर, अभिनय पनि गर्नुहुन्छ, कहिलेकाहीँ भिलेन बनेर हाँस कलाकार हाँस्य अभिनय पनि गर्नुहुन्छ, हँसाउनु पनि हुन्छ फिल्महरूमा।
हो हो हो,
सबै चिजमा दुस्त तुरुस्त तन्दुरुस्त हुनुको कारण चाहिँ के छ हजुर?
होइन यस्तो हो, त्यो नाच्ने कहिलेकाहीँ अभिनय गर्ने कारण किन भन्दा म सुरुमा फिल्म लाइनमा आएको हिरो बन्नलाई, अनि हिरो बन्न केही सिक्न लागेपछि डाइरेक्टर बने, अनि त्यही भएर त्यो हिरोको भूत उतार्न चाहिँ कहिलेकाहीँ नाच्ने र अभिनय गर्ने काम चाहिँ गर्छु म।
हजुर अच्छा हजुर हजुर जय हो जय हो हजुर, तपाईँमा हजुर पेटमा पाप छैन हजुर, जे छ सर्लङ्ग भनिदिनुहुन्छ हजुर सोभी दाजुले हजुर। जय होस् हजुर। अच्छा हजुर, अब म हजुरको धेरै समयको पाबन्दी पनि लिँदिनँ हजुर। अहिलेको अब हाम्रो सोभी दाजुको नजरबाट नेपाली फिल्म इन्डस्ट्रिजको भविष्य कस्तो देख्नुहुन्छ भोलिको दिनमा चाहिँ, आजसम्मको होइन भोलिको दिनमा चाहिँ?
अहिले अब राम्रो देखिरहेको छु, किनभने नेपाली फिल्म पनि एकदम ठुलो ठुलो हाई क्वालिटीमा, हाई बजेटमा, भयङ्कर ल्याभिस स्टाइलमा बन्न थालेको छ।
अब हजुर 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 हजुर
यसले गर्दाखेरि अनि पहिला पहिला नेपाली फिल्मको नेपालीसँग टक्कर हुन्थेन, अहिले नेपाली फिल्मको विदेशसँग टक्कर हुन थालेको छ। अहिले विदेशका ठुला ठुला फिल्महरू नेपाली फिल्मको कारणले गर्दा नेपालमा रिलिज गर्न सकेको छैन।
हजुर हजुर बस बस
यो कारणले गर्दाखेरि चाहिँ अहिले कति भइसक्यो हेर्नुहोस्, नेपालमा विदेश फिल्म रिलिजै भएको छैन। किन भन्दा नेपाली फिल्महरू यसरी चल्दिन थाल्यो कि त्यो डिस्ट्रिब्युटरले विदेशी फिल्म किनेर ल्याउनै सकेन अहिले।
हजुर
अबको नेपाली फिल्मको भविष्य राम्रो छ, तर मेकरहरूले के सोचिदिनु पर्यो भन्दाखेरि ए हाम्रो फिल्म त चलिहाल्छ होइन कि अझ बढी कसरी चल्छ भनेर सोच्नु पर्यो।
हजुर हजुरलाई एकदम धन्यवाद हजुर, हजुरको उन्नति प्रगति समुन्नति झन् हुँदै जाओस् हजुर। र हजुरको अब यो पान पनि बनिसकेको छ हजुर, यो पहिला पान खाउँ हजुर, अनि पान खाएपछि फेरि हजुरसँग हामी वार्तालाप गर्छौँ। जय रामजी की हजुर, जय रामजी की हजुर, जय रामजी की हजुर, जय होस्। आज सोभी दाजुलाई हामीले यो जोगिन्दरले पान खिलाउन पाए। जय श्याम्बो हजुर, जय श्याम्बो हजुर।
जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
अच्छा हजुर, यो सानो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु हजुर। हामी जोगिन्दर पानवाला, यो जोगिन्दर पानको दुकानको प्रोप्राइटर हजुर जोगिन्दर पानवाला, आज भगवानको कृपा भगवानको आशीर्वादले हाम्रो पान दुकानमा चाहिँ हजुर पाल्नुभएका हजुर तिनै निर्देशक, तिनै निर्माता, तिनै कलाकार हजुर, सबै चिजले बहुप्रतिभाका धनी अति आदरणीय दाजु शोभित बस्ने दाजुलाई हामीले पान खेलाइसकेको छु र यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु हजुर।
धन्यवाद तपाईँलाई जोगिनजी।
दाजु, हामीलाई नबढाइकन, हाम्रो नाम ठुलो नबनाइकन भन्नुहोस्, पान कस्तो लाग्यो हजुर?
पान गजब लाग्यो, एकदम गजब लाग्यो, त्यसको लागि धन्यवाद तपाईँलाई।
गजब लाग्यो हजुर। हजुरको त थानकोटतिर पान पसल छ कि छैन हजुर?
मजाले छ, एकदम छ।
कहिलेकाहीँ खानुहुन्छ हजुर?
कहिलेकाहीँ खान्छु, सधैँ खान्न, कहिलेकाहीँ चाहिँ खान्छु म।
कहिलेकाहीँ। यो त तराई मधेसतिर जाँदा खानुहुन्छ कि हुन्न पानहरू?
कहिलेकाहीँ जस पान देखेपछि कहिलेकाहीँ खान्छु, सधैँ खाने बानी छैन तर खान्छु कहिलेकाहीँ।
खानुहुन्छ। अच्छा, भनेपछि कहिलेकाहीँ तपाईँ अब कलाकारहरू त जहाँ रक्सी चुरोट बिडी गाँजा सुपारी माछा मासु सानिमकाल टुबर हुस्की ब्याक टुबर सबै खान्छ भन्छन् हजुर, यस्तो त छ कि छैन हजुरको? चुरोट बिडी जाँड रक्सी हजुर यस्तो छ कि छैन हजुरको?
चुरोट बिडी कहिले पनि खाइनँ, कहिले पनि मैले खाइनँ र खान जानिनँ पनि।
कहिले पनि हजुर? हजुर। अच्छा,
अब जाँड रक्सीमा पनि त्यस्तो म कहिलेकाहीँ अलिअलि खान्छु, तर अलिअलि खायो भने मलाई एक महिनालाई पुग्छ फेरि।
ए अच्छा, भनेपछि तपाईँको जनै पूर्णिमाको दिन र एकचोटि माघे सङ्क्रान्तिको दिन मात्रै हजुर
त्यस्तो बानी छ। न यस्तै यस्तै कुनै फङ्सनहरू भयो भने कहिलेकाहीँ अलिकति, नत्र पनि खान्न म।
फङ्सनहरू भयो भने साथीभाइको लागि हजुर।
हो, छैन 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 छैन।
भनेपछि तपाईँ अम्मली हुनुहुन्न रहेछ हजुर, अम्मली हुनुहुन्न रहेछ। बस, जय भगवान्, एकदम राम्रो हजुर, अति राम्रो बानी रहेछ। मान्छेहरूको नजरमा कलाकारहरूले खान्छन् हजुर, जाँड रक्सी पनि खान्छन् भन्ने जुन हल्ला छन्, सबैले खान्छन् हजुर, सबैले खान्छन्।
कलाकारले होइन सबैले खान्छ नि।
तर एउटा मलाई लाग्छ हजुर, यही जाँड रक्सीको करले नै हजुर यो देश हजुर 300 400 अर्ब 500 अर्ब चाहिँ राज्यलाई कर बुझाउँदो रहेछ हजुर।
हो,
होइन, यो राज्य सञ्चालन गर्न पनि यसको करले। तर हजुर खाने चिज सकिन्छ नखाने, खानुहुन्छ भने मिलाएर खानुहोस् बस, त्यसले नखाओस्, यही नै शुभकामना हजुर।
यही नै हो। हो,
अच्छा हजुर, अब हजुरलाई म हजुरको पुरानो दिनतर्फ लाँदैछु। अङ्ग्रेजीमा यसलाई भन्छ हजुर सेगमेन्ट। यो के छ हजुर भन्नु त?
यो टली बस छ, पहिला त्रिपुरेश्वरबाट कोटेश्वरसम्म चल्थ्यो, कोटेश्वरबाट एक सूर्यविनायकसम्म चल्थ्यो र कोटेश्वरबाट सूर्यविनायकसम्म चाहिँ वान लाइन एक लाइनको बाटो थियो र त्रिपुरेश्वरबाट कोटेश्वरसम्म चाहिँ दुईवटा पोल हुन्थ्यो, यताबाट पनि तार हुन्थ्यो, यताबाट पनि तार हुन्थ्यो।
हजुर हजुर हजुर।
तर कोटेश्वरबाट सूर्यविनायकमा चाहिँ एउटै पोल भएर दुईवटा तार हुन्थ्यो।
अच्छा अच्छा अच्छा
यसरी यो टली बस त्रिपुरेश्वरबाट सूर्यविनायकसँग स्टप बनायो।
हजुर।
स्टप बनाउनु पर्ने थियो रत्न पार्कमा, तर यसले जो ठेकदार थियो त्यसलाई सजिलो चाहिँ कालीमाटीतिर पर्ने भएर त्रिपुरेश्वरमा यसको स्टप बनाइदिएको थियो।
अच्छा
अन्तिम
अच्छा, उसको चाहिँ घर कालीमाटी।
कालीमाटी भावेर बनाउनु पर्ने खास त बस स्टप रत्न पार्क हो, त्रिपुरेश्वर बस स्टप कुनै पनि एङ्गलमा थिएन।
हजुर, कस्तो अचम्मको कुरा सुनाउनु भयो हजुरले।
तर उसले चाहिँ आफूलाई सजिलोलाई अन्तिम स्टप चाहिँ त्रिपुरेश्वर लगेर राखिदियो कि
आफ्नो सजिलोको लागि कि आफ्नो घर बारीको अथवा जग्गा जमिनको चाहिँ भाउ बढाउनु?
सजिलोको लागि, भाउ बढाउनलाई।
हजुर।
जबकि त्रिपुरेश्वर त्यति बेला बस स्टपै होइन, त्यो एउटा बिचको ठाउँ थियो कि, तर टली बसको स्टप चाहिँ त्यति बेला त्रिपुरेश्वरमा बनाइदियो।
अच्छा
रत्नपार्क बनाउनु पर्ने ठाउँलाई माइतीघरबाट थापथली घुमाएर त्रिपुरेश्वर लगिदियो कि। यस्तो कथा छ यो टली बसको।
अच्छा, यो त इतिहासमा कसैले भन्न नसकेको कुरो आज हजुरले भनिदिनु भयो हजुर।
हो, यही चिज पत्ता लगाउनुहोस्, यही भेट्नुहुन्छ तपाईँले।
अच्छा, यो त बहुत राम्रो कुरा हामीलाई दिनुभयो। अच्छा, अनि तपाईँ टली बस चढ्नुभयो भने त थानकोटको मान्छे टली बस किन नचढ्ने हजुर? चढ्नुभयो होला
मजाले थानकोट भन्दा नि म मेरो बाल्यकाल चाहिँ एयरपोर्टमा बितेको, सिनामङ्गलमा होइन, सिनामङ्गल सिनेमा, तर कालीमाटी डोल पनि हो त्यहाँ सँगै सिनामङ्गलमा बितेको।
कालीमाटी। अच्छा अच्छा, कालीमाटी टोल भन्छ होइन, भुवन केसी दाजुको गाउँ।
त्यसले गर्दा म एकदम जस्तै टली बस अत्यन्त चढेको छु म टली बस चाहिँ।
हजुर। अच्छा, भनेपछि त त्रिपुरेश्वरबाट चढ्दा उता।
यो तपाईँले जुन फोटो देखाउनु भयो यो टली बस नि चढेको छु।
हजुर,
यसपछि नयाँ किसिमको अर्को ठुलो टली बस आयो, तर त्यो आएपछि एक वर्षमा सत्यानाश पारेर त्यसका अफिसरहरूले सब खाएर सिद्ध्याइदियो, अनि टुक्रा टुक्रा फलाम बेचेर खाइदियो एक वर्षमा नयाँ टली बस चाहिँ फेरि।
यो के छ हजुर?
यसलाई लिङ्गे पिङ भनिन्छ।
लिङ्गे पिङ भन्छ हजुर।
यो पिङ त्यति बेला पनि थियो, अहिले पनि छ, अहिले पनि दसैँ तिहारमा लगाइन्छ र पिङ खेल्न मजा पनि आउँछ।
बस,
म त अत्यन्तै खेल्छु। म चाहिँ मेरो ससुराली
अत्यन्तै। हजुरको फिल्मको सेटमा पनि यस्तो पिङ त कति बनाउनु भयो होला होइन हजुर फिल्मतिर?
छ, मैले मेरो मन भन्ने फिल्म थियो, त्यसमा मेरो एउटा सुपरहिट गाना थियो वारी जमुना पारी जमुना भन्ने गीत, खेम गुरुङले गर्नुभएको, त्यो मेरो फिल्ममा थियो मनमा हो।
हजुर। अच्छा, खेम शर्मा, खेम गुरुङजीको हजुर। जय हजुर, उहाँ पितृलोकमा हुनुहुन्छ, उहाँलाई हजुर नमन गर्न चाहन्छु।
त्यो गीत फिल्म पनि यसमा गरेको थियो। धेरै नै मैले फिल्ममा पिङ यस्तो पिङ युज गरेको छु बाँसको, र म आफू पनि खेल्न रहर लाग्छ, मजाले खेल्छु अहिले पनि।
हजुर हजुर, अहिले पनि खेल्नुहुन्छ? दसैँको बेलामा अलिकति धरती छोड्नुपर्छ भन्छन् होइन मान्छेहरूले।
म चाहिँ राम्रै छोड्छु, पाट टिपेर ल्याउँछु म त, माथि गएर पाट टिपेर ल्याउँछु म त।
ए माथिको पात
यसमा लिङ्गे पिङमा
भाइ, लिङ्गे पिङ खेल्न पिङ उ गर्नु पल्टाउनु भएको छ कि छैन हजुर?
पल्टा छैन, माथि लगेर एउटा हातले पाट टिपेर ल्याउँछु म पिङ अहिले पनि।
यो के छ हजुर बुझ्नुहुन्छ?
यो हुन त रबरको डल्लो हो, तर यसलाई चुङ्गी भनिन्छ।
चुङ्गी, चुङ्गी हजुर, चुङ्गी,
यो चुङ्गी चाहिँ जस्तो यसरी यो उसले पनि खेलिन्छ, यो माथिबाट पनि खेलिन्छ।
बस बस हजुर,
यो चुङ्गी खेल्दा मैले 100-150सम्म हान्थेँ चुङ्गी, अहिले पनि 20-25 त अहिले पनि चुङ्गी हानिदिन्छु खुट्टाले।
यसरी अहिले पनि हान्नुहुन्छ?
यसरी यो खुट्टाले यो गरेर अहिले पनि 20, पहिला म 100, 150, 200सम्म हाल्थेँ। स्कुलमा म चुङ्गी खेल्नलाई एकदम खतरा तगडा होइन।
हजुर हजुर,
रबरहरू किन्यो, एक सुकामा यति यति पोको पाउँथ्यो नि, त्यसलाई बिचमा अर्को रबरले बाँधेर चुङ्गी हानेर हामी कम्पिटिसन गर्थ्यौँ र 100-150 लगाइदिन्थेँ म एकदम तगडा।
अच्छा।
अनि दुईवटा खुट्टाले पनि खेल्ने, यसले यसरी पनि खेल्थेँ म चुङ्गी, दुईवटा खुट्टाले पनि खेल्ने,
अरे बाफरे, भाइ साथीभाइसँग कहिलेकाहीँ कम्पिटिसन हुँदा जित्नुहुन्थ्यो कि हुँदैन थियो?
जित्थेँ म दुईवटा खुट्टाले भनेपछि दुईवटा खुट्टाले पनि खेल्ने, यसरी पनि खेल्ने, एउटा खुट्टाले पनि खेल्ने। तर अहिले पनि म 10, 15, 20 त लगाइदिन्छु चुङ्गी।
यो के छ हजुर? यो सुका पैसा
यो सुका पैसा 25 पैसा, पहिला 25 पैसा सुरुमा त थिएन क्यारे, 5 पैसा 10 पैसा एक मोहर यस्तो थियो।
25। हजुर हजुर
25 पैसाको अर्को सानो ढ्याका गोटी आउँथ्यो फलामको सानो, र यो पैसा चाहिँ फेरि नयाँ स्टाइलमा अर्को तरिकाले सिलाबरको छापेर निकालेको थियो।
हजुर
त्यसपछि 25 पैसा यही नै हो।
हजुर हजुर, यो हजुरहरूले यो पैसाहरूको अनुभव मजाले गर्नुभएको छ।
मैले यो मजाले अनुभव गरेको छु मैले। यो 25 पैसा त अझ त्यो के भन्छ ढ्याक खेल्ने, त्यो वाक्रा खेल्ने भन्ने हुन्छ नि, ओख के खेल्ने, त्यो गर्दा चाहिँ 25 पैसाहरू यस्तो त्यो पहिला पहिला मिनी बसको खलासीजीहरूले चाहिँ राख्दाखेरि यसरी गर्थे नि त्यो सहचालकहरूले, हो त्यसरी नै 25 पैसा राख्थेँ म।
ढ्याक खेल्नुहुन्थ्यो यस्तो पैसाहरूको ढ्याक खेल्नुभयो कि भएन? वाक्रा हजुर, हो हजुर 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 हजुर। अब यो एउटा चिज, अब यो त हजुर अब काठमाडौँमा जन्मिएको मान्छे हजुरसँग त अवश्य हुन्छ, काठमाडौँभन्दा बाहिर जन्मिएको मान्छेहरूमा चाहिँ त्यो एउटा नौलो चिज हुन्थ्यो। यसको बारेमा चाहिँ अलिकति व्याख्या गरिदिनुहोस्। टेलिभिजन ब्ल्याक एन्ड व्हाइट तपाईँको घरमा थियो कि थिएन हजुर?
यो टेलिभिजन मसँग 100% थियो र बुवाले होइन मैले लिएर आएको।
बुवाले ल्याउनु भएको थियो अन्त हजुरको? अच्छा,
अनि यो चाहिँ माथि एन्टिना राखिन्थ्यो, तल टेलिभिजन राखिन्थ्यो।
बस
अनि म टेलिभिजन हेर्न पर्ने, अनि म मेरो भाइ जयलाई चाहिँ एन्टिना मिलाउन पठाउँथेँ।
हजुर, जय किशन बस्नेतलाई।
अनि उसले एन्टिना यसो घुमाउँथ्यो, आयो भनेपछि आयो आयो भन्थे।
अच्छा हजुर,
अनि कहिलेकाहीँ ठ्याक्कै हो त्यसरी समात समात भन्ने, आएको छैन भन्ने, यता टिभी चाहिँ आइरहेको थियो, म हेरिरहेको थिएँ। उसलाई चाहिँ आएको छैन भनेर एन्टिना बाहिर समाउनु लगाउँथेँ कि, त्यसरी हेरिन्थ्यो होइन। अनि 6 बजे
जय किशन जस्तो चलाक मान्छेलाई तपाईँले चलाकी गरिदिनु भयो हजुर।
अनि 6 बजेबाट टेलिभिजन सुरु हुन्थ्यो, नेपाल टेलिभिजन आदरणीय निरशाहबाट सुरुवात भयो।
हजुर हजुर हजुर
6 बजे नमस्कार भनेदेखि लास्टमा 10:30 11 बजे राष्ट्रिय गान त्यति बेलाको श्रीमान गम्भीर गाउने जेलसम्म हेरेर बस्थ्यौँ हामी चाहिँ।
हजुर हजुर, अरे बाफ्रे, अनि स्कुल सिस्कुल जाने, काममा जाने त्यस्तो हुँदैन थियो?
होइन बेलुका मात्र आउँथ्यो नि त, बेलुका 6 बजे टेलिभिजन स्टार्ट हुन्थ्यो।
ए अच्छा, रातिको कुरो गर्नुभयो।
दिउँसो आउने थिएन त्यति बेला, 6 बजे सुरु हुन्थ्यो, 11 बजीसम्म चल्थ्यो।
अच्छा हजुर, बस
अनि त्यो 5 घन्टा चाहिँ टेलिभिजन मात्र हेरेर बस्ने, पुरा झ्यार्र गऱ्यो, ए त्यहाँ एन्टिना गऱ्यो, झ्यार्र गऱ्यो
त्यो हजुरले फिल्म बनाउनुभन्दा अगाडि कुरो होइन त हजुर, यो बचपनकालको कुरो हजुर।
अगाडि। अनि एन्टिना फिक्स गऱ्यो, हावा अलिकति आएपछि फेरि अलिकति हल्लिन्थ्यो, फेरि यता झ्यार्र हुन्थ्यो, कहिले अनुहार बाङ्गो टिङ्गो हुने, कहिले 3-4वटा हुने हुन्थ्यो। त्यसरी मलाई अनुभव छ यसको बारेमा।
अच्छा, हजुरको कति वर्षको उमेर हुँदाखेरि घरमा टिभी थियो हजुर?
मेरो कति भन्नाले म लगभग 5-6 वर्षदेखि नै मेरो घरमा टिभी थियो।
घरमा टिभी थियो हजुर।
जति बेला टिभी सुरुवात भयो त्यति बेलादेखि थाहा छ।
गाउँलेहरू पनि हेर्न आउँथ्यो हजुर घरमा टिभी कहिले?
पहिला चाहिँ छिमेकी घरमा टिभी थियो, त्यहाँ हेर्न जान्थ्यौँ हामी होइन।
अच्छा,
त्यसपछि अनि आफ्नो घरमा हेऱ्यो पछि चाहिँ ल्याएर अनि
अब म दाजु हजुरलाई अब धेरै समय नलिकन, हजुरको स्कुल जीवनमा कसैसँग प्रेम भयो कि भएन?
यादै भएन, भयो होला, त्यही भएर अहिलेसम्म बानी लागेको छ,
याद भएन। दिल कुनै कुरा लुकाउनु हुने, जे छ हजुर, जे छ हजुर पेटबाट निकाल्न भन्दै हाल्नुहुन्छ हजुर।
त्यो बानी गएकै छैन।
कसैलाई प्रेम पत्र लेख्नुभयो हजुर तपाईँको जीवनमा हजुर, स्कुल जीवनमा?
प्रेम पत्र भने चाहिँ मैले प्रेम पत्रको जमाना, मैले प्रेम पत्र भनेको लाइफमा एउटै मान्छेलाई बारम्बार लेखेँ, त्यो मेरो मिसेस हो, अहिलेसम्म सँगै छन्।
त्यो बेला प्रेम पत्रको जमानामा हजुर? ए अच्छा, उहाँसँगै
उसलाई चाहिँ मैले अति प्रेम पत्र लेखेँ त्यति बेला।
हजुर।
मेरो मिसेसलाई, मिसेस आउँथ्यो अगाडि, बिहा हुनुभन्दा अगाडि।
भाउजूको पनि प्रेम पत्र आउँथ्यो हजुरलाई? अच्छा,
त्यसपछि प्रेम पत्र त लाइफमा कसलाई पनि लेखेको छैन मैले।
वाह, कस्तो लैला मजनुको जोडी हुँदो रहेछ। जसलाई प्रेम पत्र लेख्नुभयो उहाँसँगै बिहा बन्धनमा बाँधेर अहिले पनि जीवनसाथी एकदम चाहिँ सुमधुर तरिकाले चाहिँ जीवनसाथी अगाडि बढाइराख्नु भएको छ।
हो, अहिले चाहिँ फोनबाट म्यासेज गरिन्छ,
मेसेज गरी। त्यस्तै हजुर एउटा
तर श्रीमतीलाई होइन।
हजुरले जसरी भाउजूलाई प्रेम पत्र लेख्नुभयो, भाउजूले हजुरलाई जसरी दिलदेखि मनदेखि मस्तिष्कदेखि माया ममताले प्रेम पत्र लेख्नुभयो, त्यस्तै एउटा प्रेम गर्ने प्रेम पत्र जोडीले एउटा प्रेम पत्र लेखेको छ। एकदम माया गर्ने जोडीले, चखेवा जोडीले लेखेको प्रेम पत्र। उहाँले भन्नुभएको छ, कुनै दिन सोभी दाजु, हामी सबैका मान्य व्यक्ति हुन्छ, कुनै दिन आउनुभयो भने यो प्रेम पत्र उहाँको मुखारा बिन्दुबाट त्यो पढाइदिनुहोस् भन्नुभएको छ। यो हजुरलाई नै मैले यो प्रेम पत्र हस्तान्तर गरेँ।
केही दिनदेखि मनमा उठिरहेको भाव आज धेरै रोकेर पनि रोक्न नसकेपछि यो पत्रद्वारा व्यक्त गर्न बाध्य भएको छु। यो प्रेम पत्रै भएन, यस्तो गहकिलो शब्द कसले लेख्नु प्रेम पत्रमा?
अच्छा अच्छा, जय हो जय हो सर,
शब्द लेख्ने हात अनि काँपिरहेछ, तर मनको सत्यता छोपेर राख्न पनि अन्याय जस्तो लाग्छ। हामी बीच भएको पहिलो भेट त्यहीदेखि मेरो मन कुनै अज्ञात आग्रहले भरिएको जस्तो भएको छ। तपाईँको श्रेष्ठ हाउभाउ, नर्म बोली र आँखामा झुल्किएको कोमलता आजसम्म पनि मनको एक कुनामा उज्यालो भएर बसिरहेकै छ। यो समय खुलस्त बोल्ने समय होइन, न समाजले सहज मान्ने कुरा नै हो, तर म मनमा भएको आदर र स्नेहलाई कमजोरी ठान्न चाहन्छौ। म तपाईँप्रति राखिएको सम्मानलाई मौनतामा गुमाउन पनि चाहन्छौ, होइन?
वाह वाह।
यदि मेरा यी शब्दहरू तपाईँलाई असहज लागे भने क्षमा माग्छु, तर हृदयको ढुकढुकीले मेरो भावनासँग कतै मिल्दोजुल्दो धड्कन बोकिरहेको छ भने दुरै बसेर पनि त्यो सामर्थ्य मलाई प्राप्त हुन सक्छ। समयले अनुमति दिए मात्र यो मनको चाहना शब्दभन्दा पर पुग्नेछ। अहिलेसम्म यिनै सरल अक्षरहरूलाई मेरो मनको प्रतिबिम्ब ठानिदिनु दिनुहोला, आदर र स्नेहपूर्वक।
ल हजुर, एकदम खुस लाग्यो हजुर। आज हजुरका पुराना कुराहरू, हजुरले गरेका मेहनत, हजुरले सङ्घर्ष गरेर आज यो ठाउँमा आइसक्नुभएका धेरै बारेमा आज गफ गर्ने मौका पाइयो। भोलिदेखि हजुरको सबैको मनमस्तिष्कमा सबैले चाहिँ चासोको विषय बनेको PR चलचित्र प्रदर्शन हुँदैछ। यसको लागि धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। मा सरस्वती, मा गणपति बाबा साराको आशीर्वाद रहोस्, पाउपाथीवाला माताको आशीर्वाद रहोस्, यसको शुभकामना पनि दिन चाहन्छु। र हजुरको अझै उन्नति प्रगति समुन्नति हुँदै अझ यो चलचित्र क्षेत्रमा यति जोस जारको साथ यो उमेरमा पनि अगाडि बढिराख्नु भएको छ, यो रफ्तार झन् बढ्दै जाओस्, झन् बढ्दै जाओस्, झन् बढ्दै जाओस्। यो हामी एउटा दर्शक, एउटा श्रोता अथवा हजुरका चाहिँ हजुरको चलचित्रलाई मन पर्ने एउटा साधकको हिसाबले चाहिँ यो शुभकामना दिन चाहन्छु। र अन्तिममा एउटा कुरो म हजुरलाई, अब हाम्रो पान दोकानमा आउनुभएको छ, हजुरहरू व्यस्त मान्छे, लोकप्रिय मान्छे हुनुहुन्छ, सधैँ समय दिन सक्नुहुन्छ, समयको पाबन्दी हुन्छ। अब हाम्रो पान पसलमा आइसक्यो, एउटा चिज चाहिँ हाम्रो उपहार हजुरले स्वीकार्नुपर्छ। हामीलाई बाबुजीले भन्नुहुन्छ, हाम्रो बाबुजीको बाबुजीले, हजुरबाले, हे पोता एने सुना, घर में कोनो व्यक्ति आते ऊ अतिथि होते, अतिथि देव भव होते, ऊ पहुना होते, ऊ भगवान के रूप होते, ऊ देवता के रूप होते, ओकर खुश बनाए के होते, ओकर दिल दिए के होते, ओकर मन में चोट पुराए के न होते, पाहुना आते तो घर में बैठ के ओकर अच्छा से खिलाए के होते, पिलाए के होते, ओकर हाँस मुख करके पठाए के होते।
100%
पठाए के बेला में घर में जति संदेश उन्देश है, आप में जति जति चीज है, ओकर हाथ में रितो हात नहीं पठाएको तो ओकर कोनो चीज देकर ओकर उस पाहुना के पठाते त भगवान बहुत खुश होते, पाहुना खुश होते त दिल खुश होते, घर खुश होते भन्न हाम्रो हजुरबाले भन्नुभएको थियो। आज हाम्रो पाहुना हुनुहुन्छ, आज हाम्रो अतिथि हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ, विशिष्ट अतिथि हुनुहुन्छ, होइन? आज हाम्रो पान दोकानलाई चाहिँ पवित्र बनाउने व्यक्ति हुनुहुन्छ। आज हाम्रो पान दोकानमा आउँदै हुनुहुन्छ। एउटा सानो हाम्रो तर्फबाट एउटा उपहार छ। सबभन्दा पहिला यो पेसेन्ट टिस्यु हजुर।
ए हस्, धन्यवाद तपाईँलाई,
यो हजुर कलाकार मान्छे, यसो कहिलेकाहीँ पसिना सिसिना आउँछ, घर आदि इत्यादि सरसफाइ आदिको लागि नेपालमा बनेको एउटा पेसेन्ट टिस्यु हामी जोगिन्दर पानवालाको तर्फबाट उपहार हजुर।
धन्यवाद। हस्, धन्यवाद तपाईँलाई, धन्यवाद धन्यवाद धन्यवाद।
बस अब त्यति भएर हुँदैन हजुर, अझै छ हजुर यो राष्ट्रिय वाणिज्य ब्याङ्क।
अझ छ?
हजुरहरू कलाकार मान्छे कहिलेकाहीँ के के लेखिराख्नुपर्छ, कहिले
ओहो, लेख्ने मेरो खाता यहाँ छ, मेरो बुढीको पनि खाता यहीँ छ फेरि।
राष्ट्रिय वाणिज्य ब्याङ्कमा।
हो।
अरे बाफ्रे, यो ब्याङ्कको हजुरलाई यो डायरी अनि यसो लेख्दै गर्दा बिहान अब त हजुर त केही खानुहुन्न, चिसो चिज, तातो चिया कफी खानको निम्ति यो हजुरलाई हजुर राष्ट्रिय वाणिज्य ब्याङ्कको हजुर।
ए धन्यवाद, ल धन्यवाद धन्यवाद।
बस अब आउनुभएछ, सबै चिज गर्नुभयो। अब एउटा हजुर हामी जोगिन्दर पानवाला एउटा अटोग्राफ।
पान पनि सान पनि थकाइ मार्ने बिसान पनि। आउनुस् हजुर, स्वागत छ। नेता अभिनेता किसान पनि जहाँ देख्न पाउनुहुन्छ नेपालीको मन्द मुस्कान, सबको भलो साझा थलो जोगिन्दरको पानको दोकान। झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion the lifetime tissue, सधैँ सँगै।
Telecom partner.
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT